एमाले के भनेछन् भने यदि 50,000 पछार्छु भनिरहेको छ नि त, बालेन आयो भने त्यसपछि आएर जोसुकै आए पनि झापाबाट पछारेर चाहिँ पछार्छु भन्छ नि त फेरि।
हो, अब पहिलाका जनताहरू भ्यागुता जस्तो पा जस्तो थिए, जहाँ पछारे ती प्यात्त पछारिन्थे। अहिलेका रासोपाहरू भनेको भलिबल जस्तो, फुटबल जस्तो, जति तल पछारे त्यति बुरुक बुरुक माथि उफ्रिन्छन्। हामीलाई धेरै तल पछार्नु भयो भने हामी त्यति माथि उफ्रिन सक्नेवाला छौँ। त्यसैले पहिलाको जनता जहाँ पछार्यो ती पा पछारे जस्तो पा पा गरेर बस्थे होइन। अब चाहिँ जति हामीलाई पछार्छौँ भलिबल र फुटबल जस्तो त्यति नै माथि चाहिँ उफ्रिएर आउनेछौँ है। यो बेलामा चाहिँ हामी सबै खालको लडाइँको लागि हामी चाहिँ तयार छौँ र तयार छौँ।
गगन थापा सभापति भयो नि।
हजुर
भयो, अब रासोपालाई चुनौती बढ्यो निर्वाचनको लागि
यसमा के छ प्रतिक्रिया?
हजुर,
भनिरहेको
गगन थापा सभापति भएपछि रासोपालाई चुनौती बढ्यो।
होइन, अब होइन, त्यसमा त चुनौती त हामीले स्पष्ट कुरा बुझ्नुपर्ने कुरा के हो भने अहिले होइन, ठिक छ, त्यसमा त नराम्रो कुरा के छ?
नयाँ पुस्ता आइपुगे।
हामीले त भनेको के हो भने यो देशमा कङ्ग्रेस हुनुहुन्न भनेको होइन, तर दाइ भाउजूको अपहरणमा रहनु हुँदैन भनेको हामीले, गलत नियत भएका मान्छेहरू आउनु हुँदैन भनेको हामीले। त्यसैले हामीले कङ्ग्रेस हुनु हुँदैन, एमाले हुनु हुँदैन भनेको होइन, केपी ओलीको कब्जामा एमाले हुनु हुँदैन, महेश बस्नेत तथा अराजक मान्छेहरूको कब्जामा एमाले हुनु हुँदैन मात्रै भनेको त हो नि। हामीले कङ्ग्रेस हुनुपर्छ, एमाले हुनुपर्छ, बहुदलीय मल्टिपार्टी सिस्टममा सबै राजनीतिक दलहरूको अस्तित्व हामीलाई स्वीकार्य छ, तर अपहरण गरेर कब्जा गरेर राख्ने त्यो खालको दबदबामा जनतालाई त्यो निरुत्साहित गरेर राख्ने कुरा चाहिँ यो कुरा स्वीकार्य छैन। यो कुरा मात्र
एमाले सरकार आयो भने महेश बस्नेतले त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त फेरि।
ठिक छ त, ठिक छ।
थाङकोट कटाउने रे, थाङकोट पहिलाको पालामा भन्थ्यो थाङकोट कटाउने भन्थ्यो त फेरि अहिले थाङकोट कटाउनु पर्छ भन्ने आयो नि त।
होइन, कसले
बालेनकोबाट आउनेहरूलाई सबैलाई थाङकोट कटाउने, उसले सुकुम्बासी हटाए, 400 मिटर हटायो, यहाँ हटायो, त्यहाँ हटायो, अब उसलाई चाहिँ थाङकोट कटाउने भनिरहेको छ त फेरि।
हामीले भन्नुपर्ने यति मात्र कुरा के हो भने भदौको 22 गतेभन्दा पूर्व पनि कङ्ग्रेस र एमालेकै बहुमतको सरकारहरू थियो। त्योभन्दा पहिला उनीहरूले सुकुम्बासीलाई कतिजनालाई लाल पूर्जा दिए, भूमिहीनलाई कतिजनालाई जग्गा दिए। त्यसैले गर्दाखेरि कसले कसलाई कहाँ कटाउने भन्ने कुराको चाहिँ हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो त काट्न पाउनु हुँदैन, जेलको दैलो काट्न होइन, त्यो त होइन।
कहाँ जानुहुन्छ त फेरि, कहाँ जानुहुन्छ त? घरको दैलो काट्न पाउने भएपछि त
स्पष्ट कुरा तपाईँले यति सहीले बिर्सिन मिल्छ। फागुन त्यो चाहिँ भदौको 24 गते जसरी त्यत्रा हजारौँ जेन्जीहरूमाथि जुन खालको गोली प्रहार भएको छ, जसरी उनीहरूमाथि आक्रमण भएको छ, यो स्वीकार्न लायक कुराहरू छैन, यो पचाउन लायक कुराहरू छैन। मैले फेरि पनि भने हामी देश जाउँला, विदेश जाउँला, यता जाउँला, त्यता जाउँला, तर उनीहरू जेल जानुभन्दा दायाँ बायाँ जाने ठाउँ छैन। मैले
फेरि उहाँहरूले त आरोप त हेर्नु न, तपाईँहरू उनीहरूलाई आरोप लाउँछ, फेरि उनीहरूले के आरोप लगाइरहेछ भने बालेनले गर्दा यो भएको हो, रविले गर्दा यो जेनजी आन्दोलन भएको पनि भनिरहेछ नि त फेरि तपाईँलाई।
होइन, स्पष्ट कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि त्यति बेला देशमा सरकार कसको थियो? त्यो भदौको 23 गतेसम्म देशमा सरकार कसको थियो? भदौको 24 गतेसम्म देशको गृहमन्त्री को थियो? देशको प्रधानमन्त्री को थियो? टिकटक कसले बन्द गरिदिएको थियो? फेसबुक कसले बन्द गरिदिएको थियो? यो आरोप प्रत्यारोप लगाएर यसले गरेको त्यसले गरेको भन्ने विषय केटाकेटीको खेलेको छ, यो झगडाको विषय मात्रै हो र आम मान्छेले बुझेको कुरा के हो भने देशको परिस्थिति के थियो, त्यो बेलामा सरकारको नेतृत्व कसले गरेको थियो, देशमा यो खालको आन्दोलन हुँदैछ भन्ने कुराको त्यो सामान्य जानकारी पनि नभएको मान्छे प्रधानमन्त्री कसरी हुन सक्छ? त्यसले गर्दा स्पष्ट कुरा बुझ्नु पर्यो। नेपाली जनताले यो कुरा बुझेका छन् होइन। आजसम्म देशभित्र जसरी भुसको आगो सल्काएर जसरी चाहिँ बसेको थियो त्यो समाज, यो राष्ट्रमाथि कङ्ग्रेस र एमाले जे खालको बदमासी गरेका छन्, फेरि पनि हाम्रो एउटै नारा, अग्ली बार बालेनकी सरकार, अब आउने चुनावमा एमाले र कङ्ग्रेसको केपीको मुख र कङ्ग्रेसको रुख देखिनु हुँदैन। यो कुरामा हामी स्पष्ट छौँ।
हस्, thank you so much.
लडेर देखाउ बालेन भनेर बोलेको मैले यसो सुने। उहाँलाई चाहिँ उहाँको घुमाउरो भाषामा त्यो अनुहारमा चाहिँ के एक्सप्रेसन देखिन्थ्यो भने तिमी झापा नआइदेऊ बालेन भन्ने खालको एउटा विनम्रतापूर्वकको एउटा चाहिँ अपिल देखिन्थ्यो। त्यसैले गर्दाखेरि दम छ भने फेस गर्ने
No no Oli only हो नो।
उहाँले त no Balen only KP Oli भन्नुहुन्छ त उहाँले त।
No Balen only KP.
ठिक छ, त्यो त प्रोनाउन्सिएसन उहाँको अङ्ग्रेजी कस्तो छ भन्ने सबैले बुझेकै छन् त उहाँलाई चाहिँ, उहाँको नेपाली अङ्ग्रेजी सबैले बुझेकै छन् त, के फरक पर्छ यसमा चाहिँ। हस्, thank you.
अनि चितवन क्षेत्र नम्बर 3 को बारेमा के भन्नुहुन्छ?
हजुर,
रेणु दाहाल, सुविधा गौतम।
होइन, त्यसमा त स्पष्ट कुरा अहिले यो क्षेत्रलाई त्यो क्षेत्रलाई भन्दा पनि स्पष्ट कुरा 165 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी हुन्छ। त्यो एउटा क्षेत्र दुईवटा क्षेत्र मात्र भन्ने विषय होइन। म तपाईँलाई आज स्पष्ट रूपमा बताउनु पर्ने कुरा के हो भने पछिल्लो 2015 सालमा नेपाली कङ्ग्रेसको घोषणापत्रमा जे थियो, 79 सालको नेपाली कङ्ग्रेसको घोषणापत्रमा पनि त्यही छ। 2064 फागुनको 4 गते कपनमा उभिएर गगन थापाले जे भाषण गरेका थिए, अहिले पनि गगन थापा त्यही भाषणहरू दोहोऱ्याइरहेका छन्। 56 सालमा एमाले जे भनिरहेको थियो, अहिले पनि एमाले त्यही भनिरहेको छ। 2064तिर माओवादी जे भनिरहेको थियो, अहिले पनि तिनीहरू त्यही कुराहरूलाई दोहोऱ्याइरहेका छन्। त्यसैले गर्दाखेरि आम जनताले बुझ्नुपर्ने कुरा के हो भने यिनीहरू बार बार टेस्टेड भइसकेका छन्, बार बार यिनीहरूले त्यो बाचा गरिरहेका छन् र बाचाबाट चुकिसकेका छन्, बाचाबाट झुकिसकेका छन्। त्यसैले यो बेलामा सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अब कोट्याइ कोट्याइ हेर्नुपर्ने केही पनि छैन, अब फर्काएर यिनीहरूबाट पर्खिनुपर्ने विषय चाहिँ केही पनि छैन। त्यसैले गर्दाखेरि यो बेलामा यो वा त्यो केही पनि नभनिकन यो बेलामा एक छाप त्यो घन्टी छाप हुन्छ।
यो बेलामा त्यो चितवन 2 मात्र होइन, चितवन 3 मात्र होइन, काठमाडौँको कुरा मात्र होइन, झापा 5 को कुरा मात्र होइन, नेपालभरि 165 निर्वाचन क्षेत्रमा यो खालको चाहिँ घन्टी बज्छ। यसचोटि 12 पनि बज्छ र घन्टी पनि बज्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
दाइ छ नि भनी।
अनि
अब रह्यो कुरो कर्णाली र हुम्ला जुम्लाको कुरा तपाईँले गर्नुभयो। यस्तो हुन्छ, जहाँ तपाईँको धेरै भिडभाड हुन्छ त्यहाँ एकजना मान्छेलाई दुईजना मान्छेले अलिकति चोटपटक, अलिकति कहीँ ठेलमठेल हुन सक्ने सक्ने अवस्था।
होइन, उहाँको नाम किन हटाइदियो ठक्क भनिदिनु पर्यो के?
अब नाम भन्दाखेरि किन हटाइयो भन्दाखेरि यो एउटा पद्धति हुन्छ, विधि हुन्छ पार्टीमा, सन्पातिकमा।
कुन विधि र आधारमा चाहिँ अटेर नाम राख्नुभयो, कुन विधि र पद्धतिले कारणले उहाँको नाम निकाल्नुभयो त?
अब यस्तो छ, जुन बेला नाम राखियो, नाम राखिसकेपछि जब आधा अवधि गर्ने बेला थियो, नाम सच्याउने बेला थियो, सच्याउने बेला क्रममा उहाँको सबै बायोडाटा देखियो, हेरियो र उहाँ उपयुक्त हो कि होइन, उहाँ क्वालिटेटिभ व्यक्ति हो कि होइन, त्यो
त्यसो उहाँ उपयुक्त थिएन, तपाईँको भनाइ मात्र उहाँ उपयुक्त छैन।
होइन। पार्टीको त केही लाइन होला नि। पार्टीले कुनै व्यक्तिलाई निर्णय गर्नु पर्दाखेरि,
त्यो कारण चाहिँ उहाँको मान्छेलाई किन खोलाउन दिनु, उहाँले किन भन्न सक्नु भएन केन्द्रीय कार्यालयले?
मैले भनिहालेँ, पार्टीले निर्णय गर्ने बेलामा अन्तिम निर्णय, अल्पकालीन निर्णय होइन, अन्तिम निर्णय होइन, अन्तिम निर्णय गर्ने बेलामा यदि उपयुक्त नठानिएको सन्दर्भमा यदि कुनै एङ्गलले त्यस्तो देखियो खण्डमा पार्टीले त्यसलाई सच्याउन सक्ने अवस्था हुन्छ।
तपाईँको भनाइअनुसार सामाजिक सञ्जालमा आएको अनुसार चाहिँ उहाँ चाहिँ नेपाली नागरिक होइन भन्नु खोज्नु भएको?
होइन, नेपाली नागरिकको रूपमा म भन्दिनँ, कहीँ न कहीँ उहाँ नेपाली नागरिक हुनुहुन्छ अनि नेपालमा बस्नुभएको छ, नेपालको नागरिकता लिनुभएको छ। त्यो सत्य हो कि कृत्य हो, भोलिको दिनमा तपाईँको जाँचबुझ आयोगले जाँचबुझले गर्ला। तपाईँको यहाँ नेपालमा अहिले के भन्छ दुरुपयोग आयोग छ, अख्तियार दुरुपयोग आयोग छ, तपाईँको सिडिओ कार्यालयले चेक जाँच गर्न सक्ने अवस्था छ। त्यो सम्पूर्ण चेक जाँच गर्ने प्रक्रिया त एउटा बेग्लै पाटो हो। तर त्यसको अलावा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो व्यक्तिले, त्यो मानिसले हाम्रो पार्टीको लागि, मेरो पार्टीको लागि र स्वतन्त्र पार्टीको लागि जुन अहिले देश निर्माणको आशा र भरोसा केन्द्र बनेको छ, त्यो व्यक्ति उपयुक्त छ कि छैन भन्दाखेरि पार्टीले त्यस्तो अनुपयुक्त ठानिएको सन्दर्भमा सच्याउन सक्ने अधिकार निर्वाचन आयोगले दिएको छ, ऐनले दिएको छ, कानुनले दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय अफिसले आधिकारिक रूपमा किन यो कुरो भन्न सकेन त?
हो। अब यो कुराको रूपमा यो तपाईँको ह्वात्तै बोल्ने कुरा होइन, यो कुराको रूपमा हामीले गहन छलफल गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। त्यो सैद्धान्तिक मानसिक आधार के छ, विद्यमानता छ कि छैन, त्यो सबै कुरालाई निर्क्योल गरेर मात्रै अन्तिममा हामीले अन्तिम आदेश बोल्ने हो।
त्यो तपाईँको भनाइअनुसार टाँसी लामाको नाम हटाएको चाहिँ 100% स्योर हो?
अब त्यसमा कस्तो छ भन्दाखेरि त्यो हटाउनको लागि
अनि हटाएको हो कि होइन? केन्द्रीय कार्यालयको बाटको अन्तिम मितिबाट, अन्तिम जुन निष्कर्षबाट उहाँको नाम हटाएको हो कि होइन?
अब यस्तो छ, त्यसमा म के भन्छु भने तपाईँलाई कि पार्टीले निर्णय गरेर पठाएको छ, निर्वाचन आयोगले गर्ने कार्य हो, त्यो पार्टीले मात्रै गर्ने कार्य होइन।
अनि
नेपाल सरकारको संयन्त्र छ, नेपाल सरकारको संयन्त्र हो, नेपाल सरकारको फेरिएको होइन, नेपाल सरकारको संयन्त्र छ।
अघि चाहिँ केन्द्रीय कार्यालयको कमिटीको अन्तिम नाम अनुमोदन गर्ने बेलामा चाहिँ हटायो भन्नुभयो, फेरि तपाईँ कुरा फेर्नुभयो नि त।
त्यो संयन्त्र बमोजिम पार्टीले गरेको निर्णय त्यो संयन्त्रले पनि चेक जाँच गर्छ, त्यो अनुसन्धान गर्छ, प्रक्रियागत गएर तह तहगत गएर त्यसलाई चेक जाँच गरिसकेपछि मात्रै नेपाल सरकारको संयन्त्र निर्वाचन आयोगले पब्लिस गर्ने हो, सूचीमा राख्ने हो।
तपाईँको भनाइ अनुसार चाहिँ निर्वाचन आयोगले उहाँको नाम हटाउनु भयो।
अब निर्वाचन आयोगले त्यसको जवाफदेहिता हुन्छ। रिएबिलिटी र एकाउन्टेबिलिटी भनेको निर्वाचन आयोगसँग छ, पार्टीसँग मात्रै होइन, त्यो निर्वाचन आयोगसँग सम्बन्धित कुराहरू पनि छ।
यहाँ टाँसी लामाको जुन शुभचिन्तकहरू आएर यसरी धर्ना बसिरहेको छ, यहाँ यसरी प्राङ्गणमा आएर प्रश्न गरेकोले तपाईँहरूले किन जवाब दिनु छैन त?
हो, जवाब पार्टी सभापतिजीले जवाफ दिनुहुन्छ, अवश्य नै दिनुहुन्छ।
तपाईँको सभापतिले किन भेट्न सकेन?
र पार्टी सभापतिजी यसमा गहन छलफल गरेर अब हेर्नुहोस्, तपाईँको 6 गते, यही माहको 6 गते नोमिनेसनको डेट रहेको छ, मिति रहेको छ।
कहिले दिनुहुन्छ?
आज तपाईँको 3 गते, 4, 5 2 दिन हामीसँग समय छ। त्यसमा गहन छलफल गरेर अन्तिम बोल्नु भनेको त सम्पूर्ण कुरालाई
होइन, यो त समानुपातिको कुरो हो, प्रत्यक्षको कुरो हो त 6 गते हो, तर यो अहिले चाहिँ समानुपातिको कुरा आयो नि त।
सम्पूर्णको ग्राभिटी हेरेर त्यो निर्क्योल गर्नु बेलामा ग्राभिटीको आधार, मनासिब आधार र विद्यमानता, आशंकाको विद्यमानता छ कि छैन, त्यो कुरा हेरेर मात्रै अन्तिममा बोल्नुपर्ने हुन्छ।
यो त फाइनल भइसक्नु पर्ने होइन र समानुपातिको त।
तसर्थ पार्टीको लाइन र निर्वाचन आयोगको लाइन बेग्लै बेग्लै पाटो हो, त्यो राज्यको संयन्त्र हो।
हुम्ला हुम्लाबाट आएको जनताले सोधिरहेको छ टाँसी नामको नाम किन हटायो अनि भनेर चाहिँ सोधेको सोधेको छ र तपाईँहरूले 2 दिनसम्म पनि यसको जवाफ दिइन नसक्नु कारण लाचार हुनुभयो।
होइन, लाचारपन छैन। यो के छ भन्दाखेरि तपाईँको प्रक्रियागत कुरा हो। प्रक्रियामा समय लाग्न सक्छ, प्रक्रियामा अलिकति विलम्ब हुन सक्छ, विलम्बको सिद्धान्त डक्ट्राइन अफ ल्याचेज हुन सक्छ, तर अन्तिम आदेश आउँछ, अन्तिम पटक बोलिन्छ, त्यो बोलेर हुन्छ, बोल्नुपर्छ। तर पार्टीले पनि त्यसलाई गहन छलफल गरेर अन्तिम बोल्ने के त, अन्तिम गर्ने के त भनेर त्यो आउँछ, त्यो नहुने होइन।
यो जनताले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्रको आलोचना गर्न थालेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टीले पनि धनी व्यक्तिहरूको मात्रै नामले चर्चित कलाकारको मात्रै नाम राखिएको छ भन्ने अनि यो आरोप लागेको, यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी त अहिले तपाईँको पारदर्शिता देखाउने, क्रिस्टल क्लियर गर्ने, राष्ट्रिय स्वतन्त्र
होइन नि, जसले पैसा पुसायो त्यसलाई समानुपातिक दियो भनिरहेको छ त।
पार्टी त समावेशीको रूपमा लिने। खालि तपाईँले कलाकार देशको नागरिक होइन, बिजनेस फ्याटिटी भनेको नेपालको नागरिक होइन, बिजनेस फ्याटिटी भनेको तपाईँको नेपालको नागरिक होइन।
कलाकारले कलाकारिता गर्ने कि देश चलाउने हो?
कलाकारिताले देशलाई पहिचानको रूपमा पहिचान देखाउन सक्नुपर्छ। कलाकार भनेको त राष्ट्रको गहना हो, बिजनेसम्यान भनेको अर्थले त देशमा ठुलो अर्थ राखेको हुन्छ, त्यसलाई कसरी फस्टाउने, त्यो राष्ट्रलाई देशलाई कसरी आर्थिक समृद्धिमा लिएर जाने, त्यो सबै लिएर जानुपर्ने अवस्था हुन्छ।
कलाकार देखाएर भोट बटुल्न खोज्यो भन्ने आरोप छ। होइन, कलाकारको अनुहार देखाएर राष्ट्रपतिले भोट बटुल्ने मात्रै प्रतिबन्ध रचेको छ भनेको छ।
खेलाडी पनि राष्ट्रको गहना हो। सबै सम्पूर्णबाट मिलाएर तपाईँको समावेशी र समानुपातिक तरिकाले यो अगाडि बढेको पार्टी हो। त्यो कसैले अन्याय गर्दैन र पार्टीले उचित मूल्याङ्कन गरेर एकाउन्टेबिलिटी रेमिटी लिएर त्यसलाई मात्रै तपाईँको अन्तिम निर्णय गर्ने हो। भएकोले
अहिले जनताले यस्तो भनिसकेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी होइन, कमेडी क्लब जस्तो भएको छ, सबै कलाकार गरेर राखेको छ भन्ने आरोप लागेको छ।
त्यो बिल्कुल गलत हो, झुटको पुलिन्दा हो, झुटको प्रकाष्ठा हो, मिथ्या कुरा हो। अहिले देशको एक नम्बर पार्टी, देशमा कुनै हावा गुन्जिन्छ, देशमा कुनै हावा फैलिरहेको छ भनेर त्यहाँ कोही आवाज सुनिन्छ भने त्यो घन्टीको आवाज सुनिरहेको छ, हावाहुरी होइन, घन्टीको आवाज अहिले देशभरि नै फैलिएको छ।
त्यही त, यो हावा जस्तो भएको छ भनेर भनिरहेको छ। यो हावा हुरी हो, एक फेरि बगिन्छ जान्छ भनिरहेको छ अहिले चाहिँ।
र तपाईँ भन्नुहुन्छ यो हावाहुरी हो, हावाहुरी हो भनेर भन्दाखेरि तपाईँको त आज तपाईँले बजाएको, तपाईँले देखाएको न्युज त प्रचण्डज्यू र केपी ओलीजी किन मिल्नु जानु भइरहेको छ? के को लागि गठबन्धन, ठगबन्धन के को लागि?
यो त जेन्जी देखेर डराएको भन्छ त।
यो एक्लो पार्टीसँग जुझ्नको लागि तपाईँले महाभारत हेर्नुभयो होला, महाभारतमा कौरव 100 दाजुभाइ थिए, तर अन्तिम विजय भनेको 5 पाण्डवको भयो। आज रविजी र बालेनजी दुईजना मात्रै हुनुहुन्छ, तर तपाईँहरू त 18वटा 19वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, नेकपा एमाले बनाउनु भयो, जम्बो टोली तपाईँसँग छ र तपाईँले मिल्नुपर्नेको औचित्य के त? के कारणले मिल्नु भइरहेछ? किन भन्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन क्रेज छ, जनतामाथिले जो भरोसा गरेको छ, त्यो भरोसालाई बिगार्नको लागि, त्यो भरोसालाई चिर्नको लागि र कहीँ न कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएको हुनाले म भन्न चाहन्छु केपीजीलाई, प्रचण्डजीलाई तपाईँ डराउनु भएको छ, तपाईँ आत्तिनु भएको छ, अनि मात्र तपाईँ भन्दै हुनुहुन्छ कि यो फागुन 21 मा चुनाव गर्ने कि नगर्ने भनेर भन्दै हुनुहुन्छ।
तपाईँहरू देश निर्माण गर्नु, म एउटा प्रश्न तपाईँलाई, तपाईँ देश निर्माणमा लाग्ने हो भने केपी ओली र प्रचण्डसँग लड्नले हिँड्नुभएको पार्टी हो?
यदि तपाईँले होइन, यो केपीजी र प्रचण्डजीसँग लड्ने होइन, अन्याय र अत्याचारको विरोधमा लड्ने पार्टी हो, यो लोकतन्त्रको पक्षमा लड्ने पार्टी हो, यो न्याय र समानतामूलक समाज बनाउनको लागि लड्ने पार्टी हो, यो कल्याणकारी लोकतन्त्रको पक्षमा लड्ने पार्टी हो। यो पार्टी भनेको यो आर्थिक समृद्धि कसरी हुन्छ भने त्यसको लागि लड्ने पार्टी हो। तसर्थ यो केपी र प्रचण्डसँगको लडाइँ होइन, यो त यहाँ न्याय र अन्यायको लडाइँ हो, धर्म र अधर्मको लडाइँ हो।
जनताको लागि लडेको पार्टी हो भने
यो पार्टी भनेको जनताको लागि, जनताको पक्षको लागि बोल्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर तपाईँ बुझ्नुपर्छ।
तपाईँलाई अर्को एउटा प्रश्न, जनताको लागि लड्ने पार्टी हो भने जेन्जी आन्दोलनको बेलामा रगत के अरे बन्दुक के अरे गोली खाएर रगत बगेर लक्ष्मणको जुत्ताको जुन बेरको शहीद परिवारबाट पीडित परिवारबाट एउटा पनि यहाँ समानुपातिको नाम परेन, तर त्यो कम्पनीको मालिकको नाम यहाँ समानुपातिकमा राखिएको छ। यसले नै जनताको लागि भन्ने कि यो ठुलो पुँजीपतिको लागि लडेको पार्टी भन्ने यसलाई?
त्यसो भए तपाईँको गृह कार्य कमजोर छ। तपाईँले गएर बुझ्नुहोला, एकजना दुईजना मात्रै होइन, 4-5 जना व्यक्ति जुन तपाईँको यहाँ घाइते भएका थिए उहाँहरूको नाम समानुपातिकमा परेको छ। र अर्को कुरो, यो तपाईँको यो खुन जेन्जीले बगाएको रगतको र पसिनाको उपलब्धिमा जुन आएको छ अहिलेको व्यवस्था र अहिलेको यो निर्वाचन, त्यो निर्वाचनको बोलेको एजेन्डा, उहाँहरूको राखेको एजेन्डा, जेन्जीहरूले राखेको मागको एजेन्डा कदापि पछि हट्ने यो पार्टी छैन।
तर जेन्जीबाट सिफारिस गरेको टाँसीलाङ नाम हटाउनु भयो नि त तपाईँहरूले, जेन्जीको मार्गलाई बुझ्नु भएन तपाईँहरूले भन्ने आरोप छ क्या तपाईँलाई?
यो पार्टीले जेन्जीको मर्म, जेन्जीको आन्दोलन र जेनजीले उठाएका हरेक एजेन्डामाथि सहमत हुँदै सहकार्य गर्दै अगाडि बढ्छ। राष्ट्र निर्माण।